पानी जहाज छ अनि नरेन्द्र मोदीजी हुनुहुन्छ। त्यो नमस्ते गर्ने केपी ओलीजीको नाक अलि मिल्दैन। अनि मैले अन्दाज गरे अनुसार चाहिँ त्यो चाहिँ त्यसमै केन्द्रित छ जस्तो लाग्छ। नेपाल भारतको सम्बन्धमा सबभन्दा सजिलो र गर्नुपर्ने पनि गर्न मिल्न पनि मिल्ने व्यङ्ग्य भनेको नेपाल भारतको सम्बन्धमा छ। किनभनेदेखि सँगै बसेपछि खुट्टा लाग्छ अरे, लात्ती लाग्छ, रिस उठ्छ भन्छन्। हामीलाई पनि बेला बेलामा रिस उठिरहन्छ, खुट्टा लागिरहन्छ, लात्तीले अलि उनीहरूले बढी हान्छन्, हाम्रो खुट्टा छोडोस् हामी कम हान्छौँ। त्यस कारणले यो हास्य व्यङ्ग्य कृति मञ्जरी प्रकाशनले प्रकाशित गरिदिनु भयो। हास्य व्यङ्ग्य भनेको यहाँ जातभातको कुरा आउँछ, हाम्रो जात पऱ्यो हास्य व्यङ्ग्य भनेको, हामी त्यही जातको मान्छे पऱ्यौँ हास्य व्यङ्ग्य जातको। र हाम्रो क्षेत्रलाई यहाँहरूले बढावा दिनुभएकोमा मञ्जरी प्रकाशनप्रति म धेरै धेरै आभार व्यक्त गर्छु। र लेखक स्रष्टा स्वयं चाहिँ शारीरिक कारणले गर्दाखेरि अलिकति अशक्त देखिए तापनि उहाँको भित्री बल, भित्री दिमाग हाम्रोभन्दा तेज रहेछ भन्ने कुरा मैले अन्दाज गरेको छु। उहाँलाई मैले अघि भाइलाई मैले सोधेँ, तपाईँले कसरी लेख्नुभयो भन्दाखेरि मैले माउसको सहाराबाट लेखेर कृति तयार गरेको छु भन्नुभयो। र उहाँलाई कृति लेख्नलाई जुन उहाँको परिवार, समाज र प्रकाशन कस कसले चाहिँ उहाँलाई चाहिँ प्रेरणा दिनुभयो, उहाँहरू सबैलाई मेरो तर्फबाट म फेरि पनि अभिवादन गर्न चाहन्छु। र हास्य व्यङ्ग्य भनेको परापूर्वकालदेखि नै चलिआएको हो, यो अहिले मात्रै होइन। हास्य व्यङ्ग्य भनेको चाहिँ हामीले गाईजात्रा महोत्सवबाट पनि मदन दाई र मैले चाहिँ सहकार्य हाम्रो गाईजात्रा महोत्सवबाट गरेको भन्दाखेरि फरक नपर्ला। हास्य व्यङ्ग्यको दायरा असाध्यै फराकिलो छ र यसको मार्केट पनि असाध्यै ठुलो छ। यो फैलिँदै गएको छ दिन प्रतिदिन। आजकल हिजो आज हास्य व्यङ्ग्य भनिसकेपछि बजारमा अलिकति बेच्न सजिलो पनि हुँदो रहेछ, किनभनेदेखि हामीले गरेका अलिकति कोसिस गरेका कुराहरू बजारमा राम्रै त्यसले व्यवस्थापन पाएको छ, मान्छेको घर घरमा पुग्ने अवसर पाउँदो रहेछ। त्यसैले हास्य व्यङ्ग्यको भविष्य उज्जवल छ। तर हास्य व्यङ्ग्य भनेको अलिकति हास्य व्यङ्ग्यमा बढी आक्रोश सुनिन थालिएको छ। हास्य व्यङ्ग्य भनेको एउटा कलात्मक तरिकाबाट हास्य व्यङ्ग्य प्रस्तुति प्रदर्शन गर्नु साटो हास्य व्यङ्ग्यको नाममा अलिकति बढी आक्रोश, गाली गर्ने प्रथाहरू अलिक बढ्दै गएको छ र त्यसलाई चाहिँ हास्य व्यङ्ग्यलाई हामीले अलिकति कलात्मक तरिकाले लग्न सक्यौँ भनेदेखि अझ बढी राम्रो हुनेछ। हास्य व्यङ्ग्य भनेको यस्तो विधा होस् जसलाई जो प्रति व्यङ्ग्य गरिएको छ त्यो मान्छे आएर त्यो हास्य व्यङ्ग्य आफूलाई व्यङ्ग्य गरेको कुरा हेर्दाखेरि पनि उहाँलाई पनि हाँस उठोस्, खुसी भएर जान सकोस् र रिस उठेर शिर निहुर्याएर हलबाट जानुपर्ने अवस्थाको हास्य व्यङ्ग्य नहोस् र प्रत्यक्ष रूपमा कसैलाई व्यक्ति तोकेर गाली गरेर गरेको हास्य व्यङ्ग्य क्षणिक रूपमा अलिकति रमाइलो पनि हुन्छ, ताली अलि बढी पिटिन्छ, तर पछि गएर त्यो दिगो कालसम्म चाहिँ नबाँच्ने हास्य व्यङ्ग्य बन्छ जस्तो लाग्छ। र आज स्रष्टाले जुन कृति ल्याउनु भएको छ यसलाई राम्रो बजार व्यवस्था गरिदिने मञ्जरी प्रकाशनप्रति फेरि पनि आभार व्यक्त गर्दै लेखकलाई फेरि पनि मेरो हृदयदेखि उहाँको शरीरको सबै शक्ति दिमागमा गएर बसेको छ, अझ दिमाग फैलिँदै जाओस्। नेपाली हास्यव्यङ्ग्य कृतिहरूको एउटा बाढीमा उहाँको पनि धेरैवटा कृतिहरू आउन सकोस्। म शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।